हाम्रो मासु, यहाँ पनि मासु। अनि यतापट्टि हाम्रो यहाँ भाउजू। भाउजू, के भन्न चाहनुहुन्छ तपाईँ? निकी ब्रो, के भन्न चाहनुहुन्छ? मुस्ताङमा हो हामी अहिले।
समय हेर्न नसके।
हेलो, नमस्ते and welcome back to my channel. आज चाहिँ सिधै होइन नयाँ ठाउँबाट, you can C खोलाहरूको ठाउँबाट एकैचोटि म चाहिँ यहाँ किन आएँ भन्दा चाहिँ आज गाइज जोन चामलिङ राईको कन्सर्ट छ, सो कन्सर्ट एटेन्ड गर्न आएको, रमाइलो गर्न। अनि so you can see the beautiful nature over here. अनि त्यहाँ चाहिँ भाउजूहरू, दाईहरू सबैजना हुनुहुन्छ। ऊ त्यहाँ रिसोर्ट छ होइन, रिसोर्टमा सबजना हुनुहुन्छ। सो म अहिले चाहिँ त्यहाँ गइराखेको छु। एन्ड अब एकछिनमा छ कन्सर्ट। सो अनि you can C the खोला, बब्ली रमाइलो खोलाको उतापट्टि एकदम दामी खालको रिसोर्ट छ होइन। ए अहिले निकी ब्रोसँग यहाँ झोलिङ्गे पुलमा छौँ है गाइस। उताबाट बाइक आइरहेको छ, अब के हुन्छ हाम्रो? Let's see, bike हो कि त्यो बत्ती हो? We are confuse. Niki ब्रोले यहाँ धरी रन्कायो है, रन्कायो।
भिडियो बनाएर हो के? समय हेर्न नसके।
हेलो, नमस्ते एन्ड गुड मर्निङ गाइज। यो चाहिँ सेकेन्ड डे होइन, हिजो चाहिँ कन्सर्टमा गइयो, एकदम रमाइलो भएको थियो। And this is the second day. अनि अहिले चाहिँ हामी रेड भिलेज रिसोर्टमा छौँ। You can see the view over here. एकदम दामी छ यहाँको हस्पिटालिटी होइन, एकदम राम्रो छ। सो अरूहरू चाहिँ उता हुनुहुन्छ अनि म यता छु। And you can see the amazing river over here. त्यहाँ बगिरहेको छ है, त्यहाँ बगिरहेको छ खोला सरर लागेर। अनि उता अगाडि पनि खोला छ। सो अहिले खोलामा जान्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु। अनि हिजो जोन चामलिङ राईको कन्सर्ट चाहिँ एकदम दामी भयो। अनि सो मैले त्यति भिडियो बनाइनँ, कपिराइट लाग्छ भनेर। अनि जे होस् राम्रो भएको थियो। अनि त्यही हो गाइज, let's move होइन यहाँबाट। यसरी यहाँ है सेपरेट सेपरेट रुम पनि पाउन सक्नुहुन्छ। छोरो डन छ, छोरो डन हेलो भनिदेऊ। रिन्चेन गिटारिस्ट बन्ने हो क्या हो भोलि पर्सि? सिङ्गर बन्ने हो तिमी पनि रिन्चेन? Now I'm going forward and you can see the guys, beautiful बगैँचा over here. यस्तो दामी फुलै फुलहरूले सजाएको छ। यो कुन कुन फुल हो? एन्ड लाइक जङ्गल टाइपको है। You can C यस्तो दामी छ यहाँ पनि, एकदम बबाल है। साथीहरू आउन, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनलाई एकदमै दामी हुन्छ। You can C यहाँ बसेर खाने हल्का कटेजहरू पनि छ। ओहो, के छ ब्रदर, के छ? अँ, अलिअलि हान्छु नि त। अनि you can C the खोला है, खोला चाहिँ उहाँ हौ, दामी छ हौ ठाउँ चाहिँ। जे होस् झोलिङ्गे पुल यता भयो। अनि यो रिसोर्टको यस्तो छ एस्थेटिक भ्यू है। त्यही हो, अब एकचोटि पुलतिर जाने। टाकी भन्ने रेस्टुरेन्ट रहेछ है, रेस्टुरेन्ट हो कि होमस्टे हो कि के हो बुझ्दिनँ। And you can see the beautiful view है। साथीहरू, तपाईँहरूलाई रमाइलो भइरहेको कि छैन? मलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ। एन्ड यो ठाउँमा बिहान बिहान अनि त्यही हो, रुगा लागिरहेछ, घाँटी दुखिरहेको छ।
खोला हेर्नु न, खोला गाइज, लुक एट the खोला, कस्तो दामी छ हौ। गएर चुल्लुममा हाम फाल्नुपर्छ क्या हो गाइज, चुल्लुममा हाम फाल्नु पऱ्यो जस्तो छ। वाउ, इन्ट्री हुने ठाउँ है। हेटौँडा बजारबाट धेरै टाढा छैन, अलिकति नजिकै हो गाइज, एकदम नजिकै हो। You can C, यसलाई चाहिँ के भन्छ भने, यसलाई के भन्थ्यो, यो ठाउँको नामै बिर्सेँ मैले है। यहीँबाट यताबाट बुद्ध चोकबाट आउनुहुन्छ। अनि you can see the, यो चाहिँ तपाईँको झोलिङ्गे पुल भइहाल्यो। अनि यताबाट एक्जिट हुने बाटो छ, अनि त्यो बाटोबाट जाने हो। एन्ड मयुरीहरू के के छ सबै अभाइलेबल हुन्छ तपाईँहरूलाई यहाँ आउनको लागि। So it's not too far. अनि उता परबाट चाहिँ आइल गो, म चाहिँ खोलामा जान्छु होइन। ऊ पर छ होटल चाहिँ म बसेको है। म खोलामा जान्छु। एन्ड ऊ त्यहाँ छ बाटो, खोलामा जाने बाटो। हल्का गएर खोलामा यसो एक मुख चाहिँ धोइदिनु पऱ्यो। अनि अहिले फेरि दिउँसो के हुन्छ, let's see, let's the battle begin. दामी के यतातिर है, हाम्रो पथलायामा भन्दा यतातिर वेदरहरू एकदम दामी है, एकदम सबै कुराहरू एकदम बवाल बवाल लाग्यो मलाई है। एन्ड तपाईँहरू पनि आउनु होला, यसो माइन्ड फ्रेस गर्नलाई आउनु होला। एन्ड त्यही हो, let's go there and let's enjoy है। यहाँबाट खोलामा है, खोलामा हिँडिसकेँ लोन एक्लै। त्यहाँ दाइ भाउजू मामा माइजू सबैजना चाहिँ के अरे के गर्दै हुनुहुन्छ भन्दा सुत्दै हुनुहुन्छ क्या, निदाउँदै हुनुहुन्छ। अनि सो म चाहिँ हिजो चाँडै सुतेको थिएँ, थकाइ लागेर, सो चाँडै उठ्न पाएँ। अनि यस्तो अमेजिङ भ्यूहरू देख्न पाएँ। एन्ड let's, अनि एक्सर्साइज पनि भइरहेछ बिहान टक्कै यस्तो वेदरमा। एन्ड मलाई चाहिँ नेचर अति नै मनपर्छ गाइज, तपाईँहरूलाई के कस्तो लाग्छ होइन? त्यही हो गाइज। अनि धेरै भयो भ्लग नआएको है, भ्लग अब चाहिँ कन्टिन्यू भ्लग आउँछ, सबैजनाले हेर्नु होला, हेर्नु नबिर्सिनु होला। एन्ड त्यही हो गाइज, अब चाहिँ खतरा कमब्याक हान्नुपर्ने हुन्छ, हल्का कामले गर्दा, यसो घरको हल्का प्रब्लमले गर्दा त्यो धेरै भ्लग बनाउन पाएको थिएन। अनि सो अब चाहिँ हामी फाइनली प्रब्लम फ्री भइसकेँ। And you can see the over here, यहाँ एउटा गाउँ पनि रहेछ होइन, दामी गाउँ रहेछ, गाउँ रहेछ। एन्ड यताबाट जान्छु म चाहिँ है, दामी रहेछ यो ठाउँ चाहिँ है। यहाँको मान्छेहरूलाई माथि माथि पनि you can see the गाउँ, यही झोलिङ्गे पुल तरेर उनीहरू जानुपर्छ है रहेछ। केही कुराले गर्दा स्टप, मेबी बाढी हो कि के हो समथिङ हो। खोला is waiting for me guys. Guys हेर्नु त, ओहो कस्तो मिठो हो खोला त। Wow, what a beautiful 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 खोला ओभर here. म चाहिँ गएर एक मुख चाहिँ धोइदिइहाल्छु गएर होइन। खोलाको पानी कस्तो छ, चिसो छ कि के छ, let's try है त गाइज। ओह यो हो नि त अमेजिङ अमेजिङ भ्यू, हेर्नु गाइज, भ्यू बवाल बवाल। What is this, के गनाइरहेको छ यार यहाँ त यार, यहाँ के गनाइरहेको छ। सो म अलिकति उता जान्छु, समथिङ केही गनाइरहेको छ त्यहाँ चाहिँ है। एन्ड you can C यता चाहिँ बवाल स्टिल केही गनाइरहेको छ गाइज। यहाँ चाहिँ खोलामा के के फाल्छ जस्तो छ, स्टिल यहाँ पनि गनाइरहेको छ। अब चाहिँ म कहाँ जान्छु भने अब हल्का पारी, क्या गनाएको, सोचेको जस्तो केही हुँदैन यार, क्या गनाएको। Guys, I'm in this area and you can see the beautiful river. उता चाहिँ बालुवा छान्ने काम भइरह। सो त्यहाँ चाहिँ भाइहरूले बोलाइरहेको छ मलाई चाहिँ है। एन्ड रमाइलो छ जे होस् ठाउँ होइन, एकदम बवाल छ। अब I'm going from here त्यहाँबाट जानुपर्ने हुन्छ। अनि गएर खाजासाजा खाइदिनु पर्ने हुन्छ गाइज यसो। अनि त्यही हो गाइज, के भन्नु, स्कुल जाने भाइहरूले बोलाइरहेको थियो मलाई चाहिँ, मैले त्यति रेस्पोन्स गर्न पाइनँ। उतासम्म छ कि खोला, अहिले भयो भने दिउँसो नुहाउनु पर्थ्यो, यहाँ त कस्तो नुहाउँछु नि म फेरि चुलुम चुलुम हाम फालेर। सो अब एकैचोटि होटेलमा गएर भेट्छु, सी you guys.
साथीहरू, हामी चाहिँ हिजो राति कन्सर्ट सन्सर्ट हेरेर वाइल्ड राति यहाँ आएर पनि इन्जोय गरेर बिहान सुत्दाखेरि त कति 5-6 बजेको थियो है। अनि 12-1 बजे उठेर मुखसुख धोएर फ्रेस भएर अब चाहिँ खाना खान लागेको छौँ।
खाएर।
अनि डिनर टाइम भइसक्यो यतिखेर चाहिँ। टक्क खानाहरू यस्तो टाइपको छ। यहाँको चाहिँ मलाई मन पऱ्यो क्या, त्यो कराई टाइपको दामी रहेछ।
दामी दामी।
खाना चाहिँ यस्तो छ हाम्रो। अब खान्छौँ अनि एकछिन खोलातिर जान्छौँ अनि क्याम्प फायर हान्नुपर्छ राति। रमाइलो छ, रमाइलो अझै धेरै रमाइलो गर्नु बाँकी छ साथीहरू, हेर्दै गर्नु होला।
अनि थाहा छैन।
अहिले भेट्छु ल। निक्कु, हाम्रो निक्कु दोस्तले चाहिँ एकदम मिठो गरेर खाइरहेको छ स्वाद लिएर। कस्तो छ दोस्त? ए खाएको छैन।
साथीहरू, म चाहिँ टक्क खानासाना खाएर, हामी सबजना खाना खाएर अब खोलातिर जान लागेको। You can see the बाटो यस्तो छ है हाम्रो चाहिँ है, खतरा है। अनि you can C गाउँ रहेछ यता चाहिँ, खोला बवाल आइरह। गाइजहरू आउँदैछ गाइजहरू, हामी चाहिँ यता है झोलिङ्गे पुल अगाडि अगाडि। अहिले हामी चाहिँ खोला साइड आइसक्यो गाइज, खोला साइड आइसक्यो, एकदम बवाल छ। एस भ्यू कडा, उताबाट घाम लागिरहेछ यो साइड।
अनि गाइज हामी चाहिँ फाइनली खोलामा आइसक्यो होइन, फाइनली खोलामा आइसक्यो। सबैजना इन्जोय गर्दै हुनुहुन्छ आफ्नै तालमा गीत सुन्दै होइन, रमाइलो गर्दै। अनि आजको राति चाहिँ एकदम बवाल गर्ने भन्ने प्लान पनि बनाइराखेको छौँ हामीले यहाँ होइन। सायद आजको रात एकदम कडा हुन्छ होला, क्याम्प फायरहरू हुन्छ होला। अनि you can C मामा है, मेरो मामा। अनि बवाल हुन्छ गाइज आजको रात। अनि यतापट्टि छोरो है आफ्नै तालमा इन्जोय गर्दैछ, एकदम खुसी उता खोलामा है, खोलामा लगेर एकदम खुसी छ होइन छोरो चाहिँ।
जिङ्गालाला हुर हुर। साथीहरू, हामी चाहिँ अब नाइट भइसक्यो। अघि मैले भनेको थिएँ तपाईँहरूलाई होइन, नाइट क्याम्प हान्नुपर्छ। अब हाम्रो चाहिँ टक्क यहाँ देखाइदियो आगो हुन्छ। 1 घन्टा 1.5 घन्टा मिहिनेत गरेर बालेको आगो हो गाइस, 500 आगो भन्ने हान्नुपर्छ।
यता हाम्रो मासु, यहाँ पनि मासु।
माया मासु यता पनि छ।
अनि यतापट्टि हाम्रो यहाँ भाउजू, भाउजू के भन्न चाहनुहुन्छ तपाईँ?
बवाल इन्जोय,
निकी ब्रो के भन्न चाहनुहुन्छ?
बवाल इन्जोय।
मुस्ताङमा हो हामी अहिले। मामा
मासु है मासु पुरा।
कुकम्यान है माइजू चाहिँ। अनि हाम्रो यहाँ मिठो मिठो खानेकुराहरू छ।
मिठो मिठो खानेकुराहरू छ, रमाइलो भइरहेको छ, बबाल रमाइलो भइरहेको छ,
अनि निकुले चाहिँ मासु खाँदैछ।
बबाल इन्जोय भइरहेको छ साथीहरू। अब चाहिँ हामी टक्क स्टार्टिङ पोइन्टमा छौँ, स्टार्टिङ गर्छौँ, अलिअलि रमझम हुन्छ अनि फेरि भेट्छौँ तपाईँहरूलाई। माथि देखाइदिए गाइस,
आम्मा बादल हेर्नु न, वाउ।
भगवान्ले पनि साथ दिइरहेको छ।
हामीलाई साथ दिनुभएको छ गाइस नेचरले। जब हामी बाहिर निस्क्यो नि तब यस्तो दामी हेर्नु त हामी
खतरा देखाएको ल।
खतरा हो नि फेरि गाइस हामी। ल।
प्लेट दिनु। त्यो भाइलाई बनाउनु पठाइदिनु।